चाहिँ खै हामी बालेन सहरमा, बालेन सहर। नमस्ते नमस्ते सबैलाई। हामी काठमाडौँबाट फर्किँदैछौँ।
ट्याक्सी रिजर्भ गरेर फर्किँदैछौँ।
गोर्खा जाने ट्याक्सी भेटियो उहाँ दाइलाई। हामी चारजना मकै खाँदैछौँ।
मकै जिन्दाबाद। शिक्षक आन्दोलनबाट फर्किँदा मकै जिन्दाबाद।
शिक्षक आन्दोलनबाट फर्किँदै गर्दा
लामा मकै पनि छ।
यता नि छ।
छ भने के मान्छ।
ठिक छ। अब हाम्रो मकै खाने फेरि स्टाइल यही हो। ल, अब 10 मिनटको भिडियो गरेको छु, सकिन्छ कहाँसम्म चाहिँ भेटिन्छ त्यहाँसम्म।
सकिन्छ।
ल, यस्तो राजधानी भन्छ अझ।
ओ
होइन, सर्ने हो झन्।
पैसा धर मिल्ने
होइन, म उठाउँथेँ, म त पैसा नभएर मात्रै हो, नत्र
म नि उठाउँथेँ पैसा नभएर त नि।
है।
अन्त त
पैसा भए तपाईँहरू दम पर्ने।
अब फेरि पऱ्यो भने आउने हो नि त मिसहरू।
आउने अरू त तल फालेर
आन्दोलन जारी।
कसैले उठाउने गरेर शिक्षक सेवा आयोग कता नि त्यो झन् एक घरमा गइसक्यो।
अनि केही पनि व्यवस्थित छैन क्या। अब अरू कर्मचारीको हेर्नु महिना महिनामा तलब आउँछ है, हाम्रो चाहिँ 3 महिना हो भइसक्यो, अहिलेसम्म 3 महिनाको तलब आएको छैन।
4 महिना लगाइसक्यो।
अनि 4 महिना लागिसक्यो।
अनि 5 वर्ष अनिवार्यबाट छैन, ग्रेड वृद्धि छैन, केही छैन।
अनि अरू ग्रेड वृद्धि, अरू 5 वर्ष भएपछि ग्रेड वृद्धि भइसक्छ। हाम्रो 20औँ वर्ष हुन लाग्दाखेरि पनि नहुने यो शिक्षाको। अनि हाम्रो अहिलेको आन्दोलन चाहिँ यो विधेयक ल्याउने हो, गुणस्तरीय शिक्षा ल्याउने।
गुणस्तरीय शिक्षाको लागि पनि हो।
हामीले त दुःख पायौँ पायौँ, भोलिका चाहिँ हाम्रा पुस्ताले दुःख नपाओस् भनेर। अनि त्यसको माग हो यो सम्पूर्ण यो व्यवस्था क्या, शैक्षिक क्षेत्रको चाहिँ व्यवस्थाको लागि।
यो जाने चाहिँ कता बाटो हो क्या?
कुन
यो त बाटो हो, उता जाने
यो के हो र?
खै उहाँहरूलाई थाहा होला।
बाटो
मार्गको हो र?
सुरुङ मार्ग होइन, सुरुङ मार्ग माथितिर हुन्छ र।
सुरुङ मार्ग त नागढुङ्गा तल हो है, जान पाइँदैन
तल
होइन, कता निस्किने हो भन्न खोजेको क्या?
सुरुङ मार्गबाट।
सुरुङ मार्ग त
ए खोलेको छैन है।
होइन के, मैले यता निस्किने हो कि भन्न खोजेको हो।
अँ क्या त्यता हो कि त।
ए अँ है, त्यसो भए
होला होला, कहाँ उहाँ तल भनेर कि तलै निस्किने हो?
म त सुरुङ मार्ग
यता निस्किनु परेन पहिला,
ए त्यही होला
यतै हो कि भनेर आयो मलाई।
भ्याइसक्यो नि त।
बिस्तारै
तपाईँ थोरै खानु हुँदो रहेछ।
मकै खाएर सक्यो होइन त।
ए अन्त दुइटा नि भ्याइसक्यो।
ल यसरी खाइयो है। मैले चाहिँ मकै
गाछो फाल्दै फाल्दै भने फेरि मिठै भयो।
गोर्खामा भन्दा पनि महँगो हो यो काठमाडौँमा हो।
के मकै कति रुपियाँ लियो? 30 रुपियाँ लिन्छ उहाँले।
पार्क पार्क पनि हेर्न जानु पर्थ्यो है, उयो पार्क पनि हेर्न जानु
15 रुपियाँको भयो किनेर ल्याउँछ।
मिलाई मिलाई लिन्छ।
पार्क होइन
15 रुपियाँको भयो ल्याउँछ, कति ल्याएर 30 रुपियाँको भयो भने।
पिकनिक। तर 12 किलोमा त त्यहीबाट ल्याउने होइन र?
अब आउनु नपरोस् गाडी लागि लागि। आ भिज्यो ए तेरी बाटो त। खोला उर्लेर आएपछि छैन। अन्त यत्तिको राम्रो बाटो बनाएर रहेछ। यत्तिको बाटो हुनु पनि बन्दैछ, भत्किँदैछ।